खास गीत गाउँदै हिँडेको नि जोड्दै जाँदा 12-13 वर्ष भएछ। कहिले पनि म शक्ति चन्द आफू भाइरल हुनलाई, हिट हुनलाई, मेरो गाउँठाउँको मौलिकता, म जहाँ गए पनि तपाईँहरूसँगै बोलिने चालिने, यो कुनै मैले बनाएको भाषा होइन नि त, हाम्रो गाउँठाउँको बोली भाषा यस्तै। अनि यो कुरालाई हामीले राष्ट्रिय स्तरमा लिनुपर्छ, देश विदेशमा सुनाउनुपर्छ, हाम्रो भाषा हाम्रो मौलिकता पनि चिनिनुपर्छ भन्ने मुद्दा चाहिँ मैले उठाउने गर्छु। त्यही भएर म भाइरल हुनलाई मात्रै गीत गाउँदिनँ कि तपाईँहरूको मनको गीत पनि गाउन चाहन्छु। अनि कलाकार बनेपछि जति नै चस्मा सस्मा, चस्मा त म ठाडो मेरो मान्छे गर नि। अनि चमरा जुत्ता सुत्ता लाइन घरबाट त्यतिखेर मान्छेले जान्यो क्या पति हालेर चाहिँ टोक्या जुत्ता लाइन जा भन्थे। क्या गम्मेर जुत्ताले गाउने र मुखले गाउने हो, जेमा त गइन्छु भनेर सब पर बाटोघाटो यो दैव लेख्ने यहाँको सरकारले पनि राम्रो बाटो बनाइदियो। बिहान चिटपिटी नम्बर जान्थे भाउजू यति खुट्टो क्या गर्नु, मोटरसाइकल माथिबाट पुर्याउँछ भाउजू, म तल्ल्याट पुर्याउँछु, बचाऊ काकै भन्छु, काका कता गयो हाम्रा काका यहाँ, काकाले ल्याइन त आयो, बचाऊ काकै भन्छु, काका पनि थला पऱ्यो, म पनि परेँ। खिमे टोकेले तल ल्याइन क्या ड्रेसिङ सेसिङ गर्दै आउँछ। अनि हाम्रो लीलाधर सरसँग चाहिँ मैले 65 सालमा कसैले विष्णु बाजे कहाँ लुकाइछ त्यहाँ पहिले कहाँ बानिन राखेको छ भन्छन्। विष्णु बाजेसँग लीलाधर सर एउटा पूर्ण साथी हुनुहुन्थ्यो। हामीले 65 सालमा काम गरेका थियौँ। उहाँलाई यहाँ देख्न पाएँ, खुसी लाग्यो। सुरक्षाकर्मी सरहरू, हजुरहरू त सायद यो जिल्लाभन्दा बाहिरको हुनुहोला, हाम्रो गाउँठाउँको मौलिकता यही नै हो भन्ने ग्रहण गरिदिनु होला। आज चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँलाई पनि सम्झिँदै अब भने एउटा गायिका टिका सानो र मैले गाएको गीत छ, त्यो चाहिँ एकचोटि म गाउँछु, त्यसपछि सँगसँगै गाउने हो है भाउजू। छैन मेरो धन बोक्ने झोला, मन्दिर होला कि नहोला, वारी घाम पारी छाया छ, अन्त आँखा नबुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ, ए यता तिम्रो झिल्के माया छ। तल कपुरकोट माथि पर्यो कुमाखले तल कपुरकोट अभागीको घरमै खोटो, बट्टा मनमा चोटै चोट, अभागीको घरमै खोटो। अभागीको घरमै खोटो, पछाडिका केटाहरू पनि नाच्दै। कन्ने कुरा लगाइदिए मेरो जेठोनीलाई, मेरो रिस्ता पिर्दै थियो गोठमा ब्याउने दाइलाई, मेरो रिस्ता पिर्दै थियो गोठमा ब्याउने दाइलाई। त्यो के दाइले भन्छन् त बाहिर नजा गाउँमा हल्ला नगर। बाहिर नजा गाउँमा हल्ला नगरेकै।